सेट फोरको यो सेट फोरको फिडब्याक धेरैजना साथीहरूले चाहिँ सर सेट फोरको गरौँ भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले सेट फोरकै बारेमा फिडब्याक गर्छौँ। अब तपाईँको यसपछि लगत्तै इक्जाम भइहाल्छ है, तपाईँको चाहिँ सेट फाइभको इक्जाम हुन्छ, अनि पछि फेरि बेलुका 4-5 बजेतिर अर्को सेट सिक्सको इक्जाम हुन्छ, अनि फेरि हामी 6 बजेबाट अर्को क्लास गर्छौँ, फेरि 8 बजेबाट अर्को क्लास हुन्छ है त। ल, अब तपाईँको सेट फोरमा मैले सबै क्वेसनमा धेरै जसो मैले फोकस चाहिँ एसर्सन एन्ड रिजनलाई नै गरेको छु, तपाईँहरूले त्यो कुरा बुझ्नु होला है। एसर्सन एन्ड रिजन किन भन्दाखेरि अब पछिल्लो एसर्सन र रिजनबाटै बढी सोधेको, अनि त्यसपछि गएर तपाईँको अर्को हामीलाई चाहिँ इन्डक्सन डिडक्सनबाट आउँछ त मैले भनिसकेको नै छु, तपाईँहरूले चाहिँ मजाले नर्मल्ली बुझिसक्नु भएको छ। अल र समको रिलेसन थाहा पाउने हो है, तपाईँको दुईवटा कति बेला क्रिएसन हुन्छ भन्ने कुरा पनि मैले तपाईँलाई भनिसकेको छु, आन्सर कसरी पत्ता लगाउने पनि भनिसकेको छु। अब एसर्सन र रिजनमा खालि तपाईँको मैले अस्ति नै के भने भन्दाखेरि माथिपट्टिको हाम्रो चाहिँ एक्सन, तलपट्टिको रिजन हो है। तपाईँको जस्तै माथिपट्टिको एक्सन अथवा एसर्सन पनि भन्छ है, तपाईँको Mustang is colder than Pokhara भनेको छ। हेर्नुहोस् है, तपाईँले पढ्दाखेरि चाहिँ अब तपाईँको त्यो त 100% राइट छ, किनकि अब पोखराभन्दा मुस्ताङमै तपाईँको जाडो हुन्छ भनेपछि त्यसपछि गएर तपाईँको Mustang is at a higher altitude as compare to Pokhara भनेको छ है। तपाईँको चाहिँ पोखराको कम्पेयरमा चाहिँ तपाईँको मुस्ताङ के छ, अग्लो ठाउँमा छ भनेपछि त्यही भएर जाडो हुने हो भन्ने कुरा हामीले त्यसरी बुझ्ने हो। यसको आन्सर चाहिँ तपाईँको both A and R are true and R is correct explanation of A हुन्छ। तपाईँको आन्सर के भयो यसको चाहिँ 1 नम्बरको सी भयो है। तपाईँको दुइटै छन् कि पहिले त्यो हेर्ने, त्यसपछि त्यो यस गर्यो, त्यसपछि मात्र बल्ल आन्सर लेख्ने हो है। तपाईँहरूले चाहिँ यो क्वेसन धेरैजनाले सायद मिलाउनु पनि भएको छ होला। हामीलाई एसर्सन र रिजनबाट आउने क्वेसनहरू यस्तै हुन्। अब पोहोर साल कस्तो क्वेसन आएको थियो भन्ने कुरा आज म तपाईँलाई 66 बेसिकमा सोधेको क्वेसन आज बेलुका तपाईँलाई फरवर्ड गरिदिन्छु है। ल, अब तपाईँको सेकेन्ड नम्बरको क्वेसन हेर्नुहोस् त। अब सेकेन्ड नम्बरको क्वेसन तपाईँलाई चाहिँ अब यो अलिकति टाइम मात्र लाग्ने क्वेसन हो, तपाईँको मजाले सकिन्छ। अब हामीले इक्जाममा गर्दाखेरि हेर्नुहोस् त, सेकेन्ड नम्बरमा के भन्यो भन्दाखेरि सेकेन्ड नम्बरमा पी डट के डिभाइडेड क्यू, त्यसपछि प्लस are minus S भनेको छ। तपाईँले सबै लेख्नतिर जाने होइन, किनकि सबै लेख्न थाल्नु भएछ भने तपाईँको टाइम वेस्ट हुन्छ है, टाइम पुग्दैन तपाईँले। हेर्नुहोस् त, फर्स्टमा के भनेको छ त्यहाँनिर चाहिँ भन्दाखेरि तपाईँलाई इफ है A into B means A is to तपाईँको चाहिँ the south of be है, A is to the south of B भन्यो। तपाईँको हाम्रो यहाँ तलपट्टि हेर्नुहोस् त, यहाँ कहीँ इन्टुको रिलेसन छ छैन, तपाईँले त्यो पढ्न पनि जरुरत छैन, तपाईँलाई आवश्यक पनि छैन त्यो कुरा। अब तपाईँलाई ए प्लस बी भन्यो, तर ए प्लस बी भन्दा पहिले तपाईँले चाहिँ यहाँ हामीले डिभाइड दिएको हुनाले डिभाइड कहाँनिर छ हेर्ने। A divided B means A is to the east of B भन्यो। हेर्नुहोस् त, A divided B means A is to the east, के अरे sorry, A is to the east of B. अब हेर्नुहोस् त, ट्याक्क उल्टो आयो क्या तपाईँको, भनेपछि यतापट्टि चाहिँ क्यू रहेछ है, तपाईँको P is to the east of Q भन्ने कुरा बुझ्न पर्यो है। P is to the east of Q भन्ने कुरा तपाईँले बुझ्न पर्यो। माथि हेर्नुहोस् त के भनेको छ, A divided B means A is to the east of B भन्नु नै तपाईँको पी मिन्स के P is to the east of Q भयो। अब सेकेन्डमा हेर्नुहोस् तपाईँको के भनेको छ भन्दाखेरि अब प्लसको रिलेसन आयो, प्लस भने A plus B means A is to the north of B भन्यो। अब भनेपछि तपाईँले के बुझ्न पर्यो हेर्नुहोस् त, A is to the north of B भनिसकेपछि अब हाम्रो तलपट्टि क्यू प्लस are छ है, भनेपछि Q is to the north of R भन्ने कुरा बुझ्न पर्यो। Q is to the north of R, हेर्नुहोस् त यसरी बुझ्न पर्यो। अब अर्कोमा जानुहोस् फेरि, अब तपाईँले के भन्यो, A minus B means A is to the west of B भन्यो, A is to the west of B। अब भनेपछि तपाईँको आर माइनस एस त R is to the west of S भन्ने कुरा बुझ्न पर्यो तपाईँले। यसरी हेर्नुहोस् त, यसरी फर्स्टमा यो चित्र तपाईँले फर्मेसन गर्न जान्न पर्यो है। अब यो चित्र फर्मेसन गरिसकेपछि अब तपाईँले क्वेसनले के भनेको छ हेर्नुहोस् त, अब के भन्यो भन्दाखेरि S is in which direction with respect to Q भन्यो। तपाईँको अब यो एस भन्ने है तपाईँको चाहिँ क्यूको रेस्पोन्समा कता छ भनेर तपाईँले क्वेसन सोधेको छ। हेर्नुहोस् त, हाम्रो यही त हो नि है। मैले तपाईँलाई चाहिँ भनिसकेको छु, फेरि पनि भन्छु अझै, तपाईँले 8वटा कार्डिनल्सको बारेमा मैले तपाईँले पढाउँदाखेरि पनि भनेको छु। तपाईँको इस्ट भयो, यो वेस्ट भयो, यो नर्थ भयो, यो साउथ भयो। यसरी तपाईँको चाहिँ मजाले क्लियरली यसरी आयो भने तपाईँलाई कुनै पनि गाह्रो हुँदैन। तर हामीलाई चाहिँ अलिकति छड्के आयो, हेर्नुहोस् त, यस्तो छड्के आउला, यस्तो छड्के आउला, यस्तो छड्के आउला, यस्तो छड्के आउला, यसलाई सब कार्डिनल्स भन्छौँ हामी। यो चाहिँ नर्थ इस्ट, मैले जहिले पनि अगाडि नर्थ हुन्छ भनेको छु, तपाईँको नर्थ वेस्ट है, यसलाई चाहिँ हामीले के भन्छौँ साउथ वेस्ट, यतापट्टि चाहिँ तपाईँको चाहिँ South east. हेर्नुहोस् त यसरी। अब तपाईँको यो आयो कस्तो भन्दाखेरि यस्तो छड्के आयो। हेर्नुहोस् त, यसको मतलब के हो भन्दाखेरि यसको आन्सर साउथ इस्ट हुन्छ, आन्सर बी भयो। अब तपाईँले इक्जाममा चाहिँ यो पहिचान गर्न सक्नु भएन भने के गर्ने हेर्नुहोस्। अब तपाईँले इक्जाममा यसरी चाहिँ अब यसरी गर्न तपाईँलाई सधैँभरि टाइम हुँदैन होइन। टाइम हुँदैन भनेपछि कसरी गर्ने भनेपछि तपाईँले इक्जाममा गर्दाखेरि अब यो तपाईँले छड्के पर्यो, तपाईँको यो हाम्रो साउथ इस्ट हो भन्ने कुरा तपाईँलाई थाहा भएन भने के गर्ने भन्दाखेरि यो क्युको फेदमा चाहिँ तपाईँ एउटा प्लस चिन्ह बनाइदिने क्या यसरी। हेर्नुहोस् त, यो प्लस चिन्ह बनाउँदाखेरि तपाईँको टक्क यस्तो देखेन त, सेम देखेन यस्तो। हेर्नुहोस् त, यो प्लस चिन्ह छ भने यस्तो बिचमा देखियो भनेपछि यसको मतलब के हो त, यो एस चाहिँ क्युको रिफरेन्समा कता रहेछ, साउथ इस्टमा रहेछ भन्ने कुरा तपाईँले त्यसमा बुझ्नु। यति छ यसमा कुराकानी चाहिँ है। तपाईँले मेन कुरा पी डिभाइडेड क्यू डिभाइड यो फर्म यो बनाउन चाहिँ तपाईँले जान्न पर्यो। माथि के के भनेको छ त्यही अनुसार। सर यहाँ त माथि ए प्लस बी दिएको छ, तल पी प्लस क्यू दिएको छ, त्यसमा नझुक्किने। तपाईँले माथि हिन्ट्स दिएर तलपट्टि चाहिँ तपाईँले चाहिँ के गरेको हो, क्वेसन दिएको भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है त। ल अब तेस्रो नम्बरमा जाऊँ। तपाईँहरूले पनि बोल्नु होला है, मैले किनकि लाइभ गरेको छैन।
सर यदि यो क्वेसन आयो भने यस्तै सेम आउँछ सर?
हजुर,
यो क्वेसन यदि आयो भने यस्तै मतलब सेम टु सेम यस्तै आउँछ कि कस्तो आउँछ?
आयो भने सेम सेमै आउने हुन् होइन। अब आएन भने त अब तपाईँको अर्को खालको आउला। मैले पछिल्लो समय तपाईँले टाइम एन्ड वर्कबाट कस्तो क्वेसन सोधेको छ, सरी डिरेक्सन एन्ड डिस्टेन्सबाट कस्तो क्वेसन सोधेको छ मैले भनेको छु। एउटा चाहिँ सर्ट खालको क्वेसन सोधेको छ, एउटा चाहिँ अलिकति लङ खालको, एउटा तपाईँको डिरेक्सनसँग रिलेटेड हुन्छ, यस्तै कति दूरी टाढा छ भन्ने खालको, अर्को चाहिँ तपाईँको डिग्री अफ रोटेसनसँग रिलेटेड छ है। त्यसरी अब तपाईँको हेर्नुहोस् त अर्कोमा जानुहोस्। अब 3 नम्बरमा हेर्नुहोस् त तपाईँले के भन्यो, अब man walk 2 kilometre towards north. अब तपाईँको यो त बनाउनै पर्छ। हेर्नुहोस् त, यो एकदम इजी क्वेसन, यस्ता क्वेसन तपाईँले छोड्नु भएन। एउटा मान्छे यहाँनिर थियो, तपाईँको ए भन्ने स्थानमा थियो है। तपाईँको ए भन्ने स्थानबाट तपाईँको कता गयो भन्दाखेरि अब यो बीमा गयो। हेर्नुहोस् त कति किलोमिटर भन्दाखेरि 2 किलोमिटर यति हो। नर्थ भनेको यही त हो नि, तपाईँले साइन यसरी देखाउने, तपाईँ झुक्किनुहुन्छ भने होइन भने तपाईँले झ्यापझुप बनाउँदै जाने हो। इक्जाममा तपाईँले यता गयो उता गयो त पढ्दाखेरि यसरी पढ्ने। अब man walk 2 kilometre towards north, then he turns to east. अब तपाईँको नर्थमा गएको मान्छे इस्ट भनेको चाहिँ यता हो, राइट ह्यान्डतिर इस्ट हो, इस्टमा गयो त्यो मान्छे। हेर्नुहोस् है, तपाईँको इस्टमा गएर कति हिँड्यो भन्दाखेरि 10 किलोमिटर हिँड्यो भनेको छ है। 10 किलोमिटर हेर्नुहोस् त, एबाट बीमा गयो, बीबाट तपाईँको सीमा गयो, बीबाट तपाईँ कता गयो त यो सीमा गयो है। त्यसपछि गएर तपाईँको east and walk 10 kilometre, after this he turn to north. अब तपाईँको यहाँबाट पनि फेरि नर्थमा गएछ, हेर्नुहोस् त, फेरि यहाँबाट पनि नर्थमा गयो है, त्यहाँबाट नर्थ गयो है। तपाईँ कति किलोमिटर हिँड्यो, 3 किलोमिटर हिँड्यो भनेको छ, 3 किलोमिटर हिँड्यो। अब फेरि है and north and walk 3 kilometre, again he turns to east. फेरि नर्थ गएर पनि फेरि तपाईँको फेरि एबिसी डीमा गयो, फेरि तपाईँको इस्टमा गएछ। इस्टमा गएर कति हिँड्यो भनेको छ, 2 किलोमिटर। फेरि इस्टमा गएर पनि 2 किलोमिटर हिँड्यो। अब हेर्नुहोस् त एबिसी सी दुईवटा भयो, एबिसिडिई। अब तपाईँको यहाँ हेर्नुहोस् त, यो एबाट तपाईँको यो एबाट हामीलाई चाहिँ यो ईसम्मको दूरी सोधेको छ। अब हेर्नुहोस् त, यो दूरी त अब हामीले कसरी पत्ता लगाउने, क्लासमा पढ्दाखेरि यो क्वेसन चाहिँ हामीले गरेका छौँ फेरि है। कसरी यो क्वेसन गर्ने कुरा मैले भनेको छु। डिरेक्सन एन्ड डिस्टेन्समा गर्दाखेरि तपाईँले सबैभन्दा छोटो बाटो हेर्ने हो है। छोटो बाटो कसरी हेर्ने, अब तपाईँ यहाँबाट यहाँ जानुभयो, एबाट बी, बीबाट सी, सीबाट डी, ईमा जानुभयो भने त एकदमै लामो बाटो भइहाल्यो। त्यो छोटो बाटो कस्तो होला भन्दाखेरि तपाईँको यो बाटो हेर्नु परेन हामीले, यहाँबाट एबाट सिधै सीमा गएको यसरी हेर्नुहोस् त, हामीलाई यो बाटो चाहिएको हो क्या, सिधै छड्के बाटो चाहिएको होइन, बाटो त हामीलाई यो चाहिएको भनेपछि तपाईँले यसमा के गर्ने हेर्नुहोस्। अब यस्तो बेला तपाईँले कतिपय साथीले के गर्नुभएछ भन्दाखेरि एउटा यो ट्रायङ्गल है एबिसी, अर्को सिडिई, दुईटा ट्रायङ्गलको निकालेर जोड्नु भएको छ, त्यस्तो गर्न मिल्दैन है। अब हेर्नुहोस् त, यस्तो बेला तपाईँले एउटै ट्रायङ्गल फर्मेसन गर्ने, एउटा राइट एङ्गल ट्रायङ्गल त बनाउनै पर्छ यसमा। हेर्नुहोस् त, यसरी मैले यहाँ जोडिदिन्छु। अब हेर्नुहोस् है, यसलाई चाहिँ मैले यहाँ जोडेँ। अब तपाईँको राइट एङ्गल ट्रायङ्गल बनेन। तपाईँको हेर्नुहोस् त, यो ट्याक्क लगाएर 90 डिग्री बन्यो यहाँनिर चाहिँ है, एबिसिडिइएफ बनाएँ मैले यहाँनिर, हेर्नुहोस् त यसरी है। अब तपाईँले अब डिस्टेन्स कसरी थाहा पाउने भन्दाखेरि हेर्नुहोस् त, यो 10 छ, यहाँ बीदेखि सीसम्म 10 छ भने तपाईँको एफदेखि डीसम्म पनि 10 नै हुन्छ, यो 10 नै किलोमिटर हुन्छ, किनकि यो र यो बराबर हुन्छ। अब फेरि हेर्नुहोस् त, अब यो बीदेखि यो एफसम्मको डिस्टेन्स है, यो बीदेखि एफसम्मको डिस्टेन्स यो 3 छ भने यो पनि 3 किलोमिटर नै हुन्छ। अब हेर्नुहोस् त, तपाईँले गर्दाखेरि अब यहाँ एदेखि एफ है अनि एफदेखि ई, हामीले दुईटा कुरा मात्र तपाईँलाई थाहा छ, हामीले पाइथागोरस थ्योरम पढेका छौँ, H square equal to P square plus B square भन्ने फर्मुला तपाईँलाई थाहा छँदैछ, P square plus B square अब हेर्नुहोस् त, मैले तपाईँलाई पढाउँदाखेरि जहिले पनि के भने यो राइट एङ्गल आयो तपाईँको, यहाँनिर चाहिँ राइट एङ्गल छ भने यसको सिधा अगाडिको यो के हुन्छ, जहिले पनि हाइपोटेनस हुन्छ, एच हुन्छ भनेको थिएँ। यसको मतलब तपाईँको के भयो भन्दाखेरि यहाँनिर एईको दूरी पत्ता लगाउनु पर्ने छ। एई भनेको तपाईँको एच हो, एई स्क्वायर बराबर तपाईँको पी भनेको के हो भन्ने कुरा अब तपाईँले पी जुनसुकै राखे पनि केही फरक पर्दैन। पी भनेको ल एएफ रहेछ, एएफपी रहेछ, एएफ स्क्वायर प्लस है तपाईँको बी भनेको के रहेछ भनेपछि अर्को अब हेर्नुहोस् त एफई स्क्वायर रहेछ। ल तपाईँले इक्जाममा गर्दाखेरि यसरी गर्ने है, मैले खालि तपाईँले बुझाउनको लागि मात्र यस्तो गर्दैछु। तपाईँले इक्जाममा गर्दाखेरि त केही पनि गर्दैन, खालि सिधै के थाहा पाउनु भयो तपाईँले अब भन्दाखेरि यो H square equal to P square plus B square थाहा पाइसक्नु भयो है, अलिकति नजिक भएछ भनेपछि एच भनेको तपाईँको सिधै निकाल्ने हो क्या, तपाईँले यो फर्मुला पनि राख्ने होइन, सिधै के राख्ने भन्दाखेरि तपाईँले सिधै राख्ने भन्नुको मतलब तपाईँको 10मा 2 जोड्ने 12 भइहाल्छ, 12को स्क्वायर प्लस तपाईँको कतिको स्क्वायर 2मा 3 जोड्दा 5। मैले तपाईँलाई पढाउँदाखेरि जहिले पनि यस्तो बेला चाहिँ 12 र तपाईँको कतिको 5को रिलेसन भनेको तपाईँको कति हुन्छ 13 हुन्छ है भनेर मैले उहिले लेखिसकेको छु, उहिले भनिसकेको छु मैले तपाईँलाई यो डिरेक्सन एन्ड डिस्टेन्स पढाउँदाखेरि। कतिजना साथीहरूले जोइन गर्नु भएको थिएन। अब भनिसकेपछि तपाईँ सिधै 13 आन्सर हानेर, किनकि हामीले त टाइम एकदम कम छ, टाइम बचाउन पर्ने छ भनेपछि तपाईँले सिधै यसरी 13 हानिदिनु। अथवा होइन तपाईँले बुझ्न पऱ्यो भनेपछि हेर्नुहोस् त एई एच स्क्वायर भनेको एई स्क्वायर हो बराबर पी स्क्वायर भनेको तपाईँले जुनसुकै राखिदिनुहोस्। अब त्यहाँ हामीले कुनै पनि एङ्गल दिएको छैन, एउटा यो एङ्गल दिएको यो बेस हुन्थ्यो तर छैन त्यस्तो भनेपछि एएफ स्क्वायर प्लस तपाईँको एफई स्क्वायर। हेर्नुहोस् त यसरी है। अब तपाईँको अथवा होइन म एच स्क्वायर इक्वल टु के अरे H equal to root under P square plus B square गर्छु। अब एएफ भनेको हेर्नुहोस् त, एएफ भनेको के हो, एबी प्लस बिएफ हो, एबी प्लस बिएफ हो, यसको स्क्वायर हो, प्लस एफई भनेको हेर्नुहोस् त एफबी प्लस डी को स्क्वायर हो। ए अब भनेको यो तपाईँको एबी कति छ, 2 छ प्लस 3 छ, यो 3 को स्क्वायर प्लस तपाईँको एफडी कति छ, 10 छ प्लस तपाईँको 2, हेर्नुहोस् त यसको स्क्वायर। अब तपाईँको 5को स्क्वायर प्लस कतिको स्क्वायर, अब यो गर्नु थाल्यो भने त कति टाइम लाग्छ हेर्नुहोस् त। अब 5को स्क्वायर प्लस तपाईँको 12को स्क्वायर भनेको यो 25 हो प्लस यो 144 हो, यो गर्दाखेरि कति हुन्छ 169 हुन्छ। 169 भनेको 13को स्क्वायर होइन। अब हेर्नुहोस् त यहाँ पनि ए स्क्वायर छ। ए यसरी तपाईँले चाहिँ पाइथागोरस थ्योरमबाट यसको फर्मुला यो निकाल्ने हो। इक्जाममा यति धेरै नगर्ने मैले भनिसकेँ, सिधै तपाईँले 12 र 5को रिलेसन आयो सिधै 13 हान्ने, तपाईँले अर्कोमा जान पर्दैन है त। ठिक छ, केही छ सोध्नु पर्ने साथीहरू? सोध्नु छ भनेपछि सोध्ने। धेरैजना साथीहरूले त यो दुईचोटि पढिसक्नु भएको छ, दुईचोटि कि तिनैचोटि पनि पढिसक्नु भएको छ। अब कोही नपढेका साथीहरू हुनुहुन्छ भने सर मैले यहाँनिर बुझिनँ अथवा यो कसरी हुन्छ भनेर तपाईँले सोध्न सक्नुहुन्छ है त। ठिक छ, ल मजाले माइक आउँछ, मैले माइक युज गरेको छैन, तपाईँले सोध्नु। आन्सर 15 थियो त सर भन्ने हुनुहुन्छ, आन्सर 15 थियो र तपाईँको 3को सी भनेको थिएँ मैले
नो सर, 15 थिएन, बी नै थियो।
है, होइन है, तपाईँको त्यहाँ यताउता लेख्दाखेरि मिस्टेक भएको हो भने तपाईँको आन्सर 15 होइन, आन्सर 13 नै हुन्छ है त। त्यसपछि गएर 4 नम्बरको spot the odd one out भनेको छ, सोल्डर ट्याङ्क जेनरल वार भनेको छ। तपाईँको अरू सबै चाहिँ वारमा परेको हुने कुराहरू भए, तपाईँको जर्नल पनि ट्याङ्क पनि सोल्डर पनि, तर वार भनेको अलिकति फरक खालको कुरा हो है। त्यो चाहिँ तपाईँको आन्सर के हुन्छ यसको डी हुन्छ। यसरी अड वान आउट पनि तपाईँले हेर्नु होला। अब अर्को हेर्नुहोस् त, in a line Jay ranks 84 from the bottom while there are 85 girls in the class, what is the Jay rank from top भनेको छ। तपाईँले यो 5 नम्बरको क्वेसन मैले तपाईँको ऱ्याङ्किङ अर्डरबाट थियो यो क्वेसन चाहिँ है। तपाईँको 5 नम्बरको क्वेसन हेर्नुहोस् त, हामीलाई थाहा छ टोटल बराबर तपाईँको लेफ्ट प्लस राइट माइनस 1 भन्ने कुरा मैले तपाईँलाई भनिसकेको छु। यहाँ टोटल गर्ल्स कति छन्, 85 छन्। 85 बराबर तपाईँले हेर्नुहोस् त Jay rank 84 from bottom, मैले के भनेको छु तपाईँको यो राइट भनेको तलबाट है, तपाईँको पछाडिबाट भनेको थिएँ, बटमबाट। तपाईँको अब हामीलाई चाहिँ यो लेफ्टबाट कति नम्बरमा छ थाहा पाउनु पर्नेछ, प्लस राइटबाट त्यो कति रहेछ भन्दाखेरि 84 माइनस तपाईँको 1, किनकि यो पछाडिबाट बटमबाट भनेको तपाईँको राइट हो, अगाडिबाट तपाईँको माथिबाट भनेको लेफ्ट हो है। तपाईँको अब हेर्नुहोस् त 85 बराबर तपाईँको एल प्लस 83, तपाईँको सिधै there four L बराबर कति हुन्छ तपाईँको 2। हेर्नुहोस् त यो चाहिँ तपाईँको टपबाट कति स्थानमा रहेछ, 2 नम्बरमा रहेछ। त्यही त हो नि, 84बाट तपाईँको एकजना 83 भयो, 85बाट 83 जना 2 भयो। यसरी है। कतिजनाले मिलाउनु भयो यो क्वेसनको आन्सर भन्नुहोस् त मलाई। ल यो -1 कति बेला गर्ने भनेर अस्ति कता कता सोधेको मैले देखिरहेको थिएँ साथीहरूलाई चाहिँ है। हो यस्तो बेला चाहिँ -1 गर्ने हो तपाईँको। हेर्नुहोस् त जस्तै के भने तपाईँले एक्स अगाडिबाट 15 नम्बरमा र वाइ पछाडिबाट 17 नम्बरमा छन् भने त्यहाँ जम्मा विद्यार्थी कति छन् भन्ने बेलामा हामीले -1 गर्नुपर्छ त? -1 गर्ने होइन यस्तो बेला, किनकि हेर्नुहोस् त तपाईँको एक्स पनि एकैचोटि गरियो, तपाईँको वाइ पनि एकचोटि मात्र गरियो भनेपछि त्यति बेला हामीले चाहिँ तपाईँको -1 गर्नु पर्दैन। तर यही क्वेसनमा एक्स अगाडिबाट 15 नम्बर र पछाडिबाट 17 नम्बरमा छ भनेपछि तपाईँले -1 गर्नुपर्छ, किनकि अगाडिबाट पनि 15 भन्यो पछाडिबाट पनि 17 भन्यो, एउटै मान्छे दुई पटक गनियो भनेपछि तपाईँले -1 गर्नुपर्छ मैले भनेको छु है। यसरी तपाईँले त्यसलाई चाहिँ बनाउनु होला है। अब हेर्नुहोस् त, अब 6 नम्बरमा जानुहोस् है। तपाईँले 6 नम्बरको पनि आयो, तपाईँले मिलाउनु भयो होला है। तपाईँको 6 नम्बरको क्वेसन कस्तो छ भन्दाखेरि तपाईँको 80, तपाईँको 10 छ, त्यसपछि गएर 70 छ, त्यसपछि तपाईँको 15 छ, त्यसपछि तपाईँको 60 छ। हेर्नुहोस् है त, तपाईँको डबल सिरिज हो कि सिङ्गल सिरिज हो त्यो कुरा पत्ता लगाउनु पर्छ। यहाँ तपाईँले यत्तिकै देख्नुहुन्छ, हेर्नुहोस् त 80 र 70। मैले के भनेको छु, तपाईँले एकैचोटि सिधै कहिल्यै पनि डिफ्रेन्स ननिकाल्नु। डिफ्रेन्स निकाल्दाखेरि हामी फर्स्ट छौँ। डिफ्रेन्स निकाल्ने भनेको तपाईँको पहिले नम्बरको कम्बिनेसन कसरी छ हेर्ने, अगाडि र पछाडिको नम्बर कसरी बनेको छ हेरिसकेपछि मात्र तपाईँले डिफ्रेन्स निकाल्ने भनेको छु मैले। अब तपाईँको हेर्नुहोस् त, खालि तपाईँले के देख्नुभयो, डबल सिरिज देखिसक्नुभयो। यहाँ दुईवटा ठुला ठुला हाइएस्ट नम्बर छन् भनेको यहाँ 80 छ, यहाँ 70 छ, फेरि यहाँ 60 आयो हेर्नुहोस् त। तर यहाँ 10 आयो, 15 आयो भनेपछि हेर्नुहोस् त यहाँ +5 भएको रहेछ, यहाँ तपाईँको -10 भएको रहेछ, यहाँ पनि -10 भयो। अब हेर्नुहोस् त तपाईँको यहाँ ठुलो सङ्ख्या पछाडि सानो सङ्ख्या आएको छ भनेपछि यहाँ ठुलो आयो भने के आउनु पर्यो, सानो सङ्ख्या आउनु पर्यो। 15 प्लस 5 गर्न पर्यो, 15मा 5 जोड्दा तपाईँ कति हुन्छ, 20 हुन्छ। अब यस पछाडि आउने अङ्क चाहिँ तपाईँ कति हुन्छ, -10 गर्दाखेरि तपाईँको 50 हुन्छ। अब तपाईँको दुईवटा आन्सर दिएको भए 20 र 50 हुन्थ्यो, तर हामीलाई चाहिँ त्यहाँ के गरेको छ, एउटा मात्र आन्सर दिएको हुनाले 20 मात्र आन्सर हुन्छ। तपाईँको आन्सर एमा रहेछ 20 है त। ल 6 नम्बरको यही थियो। अब तपाईँको 7 नम्बरमा जानुहोस्। अब 7 नम्बरमा तपाईँलाई के भन्यो भन्दाखेरि तपाईँको अड अन आउट भनेको छ 10 45 54 75। हेर्नुहोस् त 10 45 54 75 भनेको छ। अब तपाईँले यस्ता कुरामा चाहिँ हेर्नु पर्यो 10 45 54 75। अब यसमा चाहिँ तपाईँको कुन चाहिँ अड होला मलाई भन्नुहोस् त ल, कमेन्टमा लेख्नु साथीहरूले, कमेन्टमा लेख्नु सबैजनाले लेखौँ त ल। तपाईँको अब हुन त आन्सर कि मैले हिजै पठाइसकेको छु, तपाईँले चाहिँ थाहा पाइसक्नुभयो होला होइन। अब भनेपछि तपाईँको 10 45 54 75मा तपाईँको चाहिँ कुन अड हो भन्दाखेरि तपाईँको 54 अड हो, किनकि अरू सबै नै 5ले भाग जान्छ। 5 दुना 10, तपाईँको 9 पञ्चे 45, 15 पञ्चे 75। हेर्नुहोस् त यसरी तपाईँको यो 54लाई चाहिँ तपाईँको 5ले भाग जाँदैन है त। ल अनि अर्को जानुहोस्। अब 1 नम्बरको क्वेसन तपाईँलाई मैले कतिचोटि भने है, इफ तपाईँको चाहिँ selling price is double the profit triple, find the profit percentage भनेको छ। यस्तो बेला मैले तपाईँलाई के गर्नु भनेको थिएँ, सिधै तपाईँले प्रोफिट क्लासमा पनि पढाएको मैले यो प्रोफिट बराबर तपाईँको एसपी माइनस सिपी हुन्छ, खालि एउटा फर्मुला लेख्ने भनेको छु मैले है। अब यहाँ हामीलाई क्वेसनले के भन्यो भन्दाखेरि तपाईँको प्रोफिट ट्रिपल हुन्छ जति बेला तपाईँको चाहिँ सेलिङ प्राइस डबल हुन्छ भनेपछि 3 प्रोफिट, हेर्नुहोस् त प्रोफिट ट्रिपल तपाईँको चाहिँ सेलिङ प्राइस के गर्नु पर्यो, तपाईँले अब डबल गर्नु पर्यो, 2 एसपी माइनस सिपी गर्नु पर्यो। हेर्नुहोस् त आयो नि त कुराकानी। अब तपाईँको यो प्रोफिट भनेको के हो त, अब मलाई भन्नुहोस् त, यो पनि प्रोफिट भनेको तपाईँको एसपी माइनस सिपी होइन, ए खालि त्यही फर्मुला दोहोऱ्याएको मात्र हो, 2 SP minus CP। अब अर गर्नुहोस् तपाईँको 3 एसपी माइनस 3 सिपी बराबर 2 एसपी माइनस सिपी। धेरैजना साथीहरूले चाहिँ फेरि सर यो 2 एसपी माइनस 2 सिपी हुँदैन भन्नुहुन्छ, त्यस्तो हुँदैन है, किनकि तपाईँको यो त सेलिङ प्राइस मात्र डबल हो नि, फेरि त्यहाँ झुक्केर फेरि 2 सिपी गर्नु भने मिस्टेक हुन्छ। त्यसपछि हेर्नुहोस् त अब यो 3 एसपीबाट 2 एसपी घटाउनुहोस्, तपाईँको एउटा एसपी मात्र बाँकी रहन्छ। अब यो 3 सिपी उता जान्छ, प्लस 3 सिपी हुन्छ, माइनस सिपी गर्दाखेरि 2 सिपी हुन्छ। हेर्नुहोस् त तपाईँको आइसक्यो रिलेसन। अब तपाईँको मैले पढाउँदाखेरि तपाईँले के भनेको थिएँ, एसपी र सिपी, एसपी बराबर कति हुन्छ र सिपी बराबर कति हुन्छ भन्ने कुरा मैले फाइन्ड आउट गर्नु भनेको थिएँ। अब तपाईँलाई मैले एउटै कुरा मात्र के भनेको थिएँ भन्दाखेरि यस्तो बेला एसपी अगाडि आउने सिपी हुन्छ, सिपी अगाडि आउने एसपी हुन्छ, ठ्याक्क उल्टो हुन्छ भनेको थिएँ। हेर्नुहोस् त यहाँ एसपीको अगाडि केही पनि छैन, 1 छ, यहाँ सिपीको अगाडि 2 छ, भनेपछि एसपी अगाडि आउने सिपी हुन्छ भन्नुको मतलब सिपी बराबर कति हुन्छ यहाँनिर 1 हुन्छ। अनि एसपी अगाडि आउने तपाईँको के हुन्छ, सिपी हुन्छ भने 1 लेख्यौँ। अब सिपी अगाडि आउने के हुन्छ, एसपी हुन्छ, एसपी बराबर कति हुन्छ तपाईँको 2 हुन्छ। अब हेर्नुहोस् त यति कुरा भएपछि तपाईँको आन्सर आइहाल्यो। अब हामीले त प्रोफिट पर्सेन्टेज भनेको छ, हेर्नुहोस् त एसपी र सिपी बराबर कति आयो? SP minus CP by CP into 100 हो। एक्चुअल प्रोफिट तपाईँको कति भयो भन्दाखेरि एसपी माइनस सिपी गर्दाखेरि 1 भयो। तपाईँको यहाँनिर चाहिँ अब हाम्रो सिपी कति छ? 1 नै छ। इन्टु तपाईँको पर्सेन्टेज निकाल भनेको छ, पर्सेन्टेज भनेको त 100% हो, हो कि होइन? भनेपछि तपाईँको यो 1 1 त गइहाल्यो, तपाईँको चाहिँ सिधै तपाईँको कति आन्सर हुन्छ? 100% हुन्छ। मैले तपाईँलाई क्लासमा पढाउँदाखेरि पनि भनेको थिएँ, यस्तो खालको क्वेसन आएछ भने क्यालकुलेसन गर्न पर्दैन, सिधै तपाईँले 100 हान्नु होला भनेको थिएँ। ल मलाई भन्नुहोस् त, हिजो क्यालकुलेसनै नगरी 100 हान्ने कतिजना हुनुहुन्छ? क्यालकुलेसन नगरी देख्ने बित्तिकै 100 हान्ने कतिजना हुनुहुन्छ?
मैले हानिदिएको सर।
मलाई त क्लासमा गरेको विश्वासै लागेन, 100 आउँछ कि आउँदैन फेरि गर्छु भनेर चाहिँ तपाईँले नहान्ने होइन क्या। त्यो चाहिँ क्वेसन तपाईँले पढेको आयो भने दायाँ बायाँ नहेरिकन हान्न सुरु गर्ने हो है। अनि धेरैजना साथीले भनेको सर मेरो त टाइमै भ्याइँदैन। आइक्यूमा तपाईँको मात्र होइन कसैको पनि टाइम भ्याइँदैन। तपाईँको टार्गेट के हुनु पर्यो भन्दाखेरि म सबै क्वेसन भ्याउँछु भन्ने होइन, तपाईँले म सबै क्वेसन चाहिँ पढेर सक्छु भन्ने कुरा चाहिँ तपाईँले टार्गेट हुनु पर्यो है।
सर। जस्तै 45वटा क्वेसन एटेम्प गऱ्यो भनेपछि बाँकीको चाहिँ के गर्ने सर? टुक्का हानिदिने हो, फटाफट मिलाइदिने हो?
किन त्यो म आज दिउँसो इक्जाम छ भने आज बिहानै भन्छु, आज बिहान पनि हामी त्यो दिन एउटा क्लास गर्छौँ, त्यति बेलै भन्छु। अब हेर्नुहोस् है, क्वेसन हुन्छ, धेरैजना साथीले के भन्नुहुन्छ भन्दाखेरि सर म त 45भन्दा पछाडि जाँदै गइनँ है। आधीले भन्नुहुन्छ सर म त 30भन्दा अगाडि सर्दै सरिनँ। आधीले भन्नुहुन्छ म ठ्याक्क 59 पुगेँ तर अगाडिको मैले हेर्नै पाइनँ। त्यस्तो गर्नुभयो भने चाहिँ आइक्यू बिग्रिन्छ है। अब हाम्रो एउटा अनलाइन पढेको बेफाइदा एउटा त्यो चाहिँ छ है साथीहरू, किनकि अब यहाँबाट भनेर तपाईँको त्यो प्र्याक्टिकली त्यस्तो कुरा चाहिँ हुँदैन, एउटा बेफाइदा चाहिँ त्यो हो है। तपाईँको यदि मसँग फिजिकल भएको भए म त्यो कुरा आनन्दले सिकाइदिन्थेँ है, तर त्यही पनि केही पनि छैन। तपाईँलाई यो क्वेसन हुन्छ, क्वेसनमा इक्जाममा के गर्ने भन्दाखेरि तपाईँले क्वेसन पाउनुहुन्छ, पाउने बित्तिकै है तपाईँले के लेख्नुपर्छ, के लेख्नु भएन भने तपाईँको त्यो कपी चेकअप हुँदैन, तपाईँ त्यो ढुक्क भएर बसे हुन्छ। तपाईँले मैले भने त 60मा 60 नै मिलाए पनि तपाईँको कपी चेकअप हुँदैन। के लेख्न चाहिँ नछुटाउनु होला, बरु तपाईँको नाम नलेख्नुहोस् केही फरक पर्दैन, तपाईँको कि र दर्ता नम्बर भयो भने तपाईँको कपी चेकअप हुन्छ क्या। यसको मतलब फेरि नामै लेख्न छुटाउने भने होइन, नाम पनि लेख्नु पर्यो, तर बाहिर कहिलेकाहीँ छुटिहालेछ है। त्यहाँ त कस्तो हुन्छ मैले भने त बेहोस हुन्छन् कतिजना, बेहोस हुँदा हुँदा लेख्नै छुटाउँछन्। टक्क लगाएर फर्स्ट नम्बर क्वेसन आयो, तपाईँले यहाँ त धेरै छ हेर्नुहोस् त, ए एसर्सन रिजन भनेको छ, नपढ्ने यो क्वेसन, यो क्वेसन तपाईँले पढेर तपाईँको टाइम वेस्ट गर्ने होइन। सेकेन्डको क्वेसन पनि नपढ्नुहोस् भन्छु म, तपाईँले यो पढेको क्वेसन हो, ट्याक्क आन्सर थाहा छ लेख्नुहोस्, होइन भने नगर्नुहोस्। थर्ड नम्बर क्वेसनमा जानुहोस्, यो पनि त्यस्तै लेन्दी क्वेसन आयो, सक्नुहुन्न, यो पनि नपढ्नुहोस्। अब फोर्थ नम्बर क्वेसनमा spot the odd one out भन्यो, तपाईँको यहाँ हेर्ने बित्तिकै आन्सर लेख्न सकिन्छ, तपाईँको आन्सर डी। टक्क आफ्नो कपीमा चाहिँ के गर्नु पर्यो, अब फेरि 1 2 3 4 हुन्छ, तपाईँले 1 2 3 त स्किप गर्नुभएको छ, अब कहाँनिर छ 4, तपाईँले टक्क 4मा गएर डी आन्सर लेख्नु। यसरी दिमाग लगाउनु पर्यो क्या, बेहोस हुन्छु हुन्छु भन्दैमा अब सिधै तपाईँले 4 नम्बरको आन्सर ए नम्बरमा लेखेर हुन्छ, नलेख्ने। त्यसरी 4 नम्बरमा लेख्नुभयो। अब तपाईँले 4 नम्बर पढ्नुभयो, अब फेरि कपीको पाना पल्टाइहाल्ने फास्ट, त्यहाँ कसले बोलिरहेको हुन्छ, कसले उता हेरेको हुन्छ, कसले के भनेको हुन्छ, आर्मीले आएर थर्काएको हुन्छ, त्यतातिर ध्यानै दिने होइन। जब तपाईँले त्यतातिर ध्यान दिनुभयो तपाईँको इक्जाम पनि बिग्रिन्छ फेरि है। एरो सेरो लगाउने होइन, एरो लगाउन मिल्दैन, खालि तपाईँले 4 नम्बरको गर्दै हुनुहुन्छ भने तपाईँले 4 नम्बरमा जाने। अगाडिको तपाईँलाई थाहा छ मैले 3टा छोडेको छु भन्ने कुरा। अब तपाईँको हेर्नुहोस् त 5 नम्बरको in the line Jay ranks 84, यो सजिलो क्वेसन हो, ऱ्याङ्किङ अर्डरको सजिलो क्वेसन हो। तपाईँले चाहिँ इक्जाममा लेख्दाखेरि टोटल बराबर लेफ्ट प्लस राइट, टोटल बराबर लेख्ने होइन, टोटल यहाँ कति छ 85 छ, बराबर तपाईँको चाहिँ केही पनि गर्नु पर्दैन, 84 माइनस 1 प्लस तपाईँको समथिङ जेसुकै लेख्नुहोस् होइन। तपाईँको 84बाट तपाईँको 83 घटाउँदाखेरि 2 हुन्छ, आन्सर त्यहाँनिर 2 छ। अब तपाईँको 4 पछि तपाईँले गर्नुभएको कुन हो, 5 हो, 5को पनि लेखिहाल्नुहोस्, 2 कति नम्बरमा छ, ए नम्बरमा छ, हेर्नुहोस् है। अब त्यसपछि 6 नम्बरमा जानुहुन्छ तपाईँले यो सिरिज, यो त कहाँ देखे जस्तो लाग्छ अथवा सजिलै छ, तपाईँको डबल सिरिज रहेछ, झ्याप झ्याप तपाईँले कति आन्सर निकाल्नुभयो, 20 निकाल्नुभयो, 6 नम्बरकोमा लेखिहाल्नुहोस् ए रहेछ भनेर, हेर्नुहोस् है, 6 नम्बरको पनि ए आयो। ल अनि त्यसपछि 7 नम्बरमा जानुहुन्छ, 7 नम्बरमा find the odd one out भन्नुहुन्छ, तपाईँको 7 नम्बर पनि तपाईँले देख्ने बित्तिकै तपाईँको अड यहाँनिर यसो हेर्दाखेरि मलाई त 54 अड जस्तो लाग्छ, तपाईँले लेखिहाल्नु भयो, हेर्नुहोस् है म भन्दैछु। त्यसपछि फेरि 8 नम्बरमा जानुभयो, if selling price is double the profit is triple, find the profit percent, यो त पढेकै क्वेसन हो, ट्याक्क पढेकै आएछ, तपाईँले गर्न पर्दैन यो, सिधै बी लेखिदिनुहोस्। 1 नम्बरको बी लेख्नुहोस् 100%। अब त्यसपछि 9 नम्बरमा गएर यो नपढ्नुहोस् किनकि यो लामो छ यो क्वेसन, तपाईँले जरुरत छैन। 10 नम्बरमा जानुहोस्, यो पनि तपाईँले नपढ्नुहोस् होइन, हेर्दै नहेर्नु त्यो क्वेसन चाहिँ, किनकि त्यो लामो क्वेसन छ, अहिले तपाईँको टाइमिङ छैन। तपाईँको 11 नम्बरमा जानुहोस्, तपाईँको चाहिँ select the suitable figure from the answer. अब तपाईँको यहाँ प्रब्लम फिगर दिएको छ, यहाँ आन्सर फिगर दिएको छ। अब फिगर पार्टबाट तपाईँको कुन हो यो गएर तपाईँको जस्तै अब 9 नम्बरको है, तपाईँको 9 नम्बरमा जानुहुन्छ, 9 नम्बरको कुनै आउला तपाईँले जुन आएको छ त्यो, किनकि फिगर पार्ट तपाईँले सक्नुहुन्छ। अनि 12 नम्बरमा जानुहुन्छ, तपाईँले चाहिँ सेलेक्ट the correct combination, तपाईँको सजिलो खालको क्वेसन हो यो, तपाईँको बढीमा बढी 5 देखि 10 सेकेन्डसम्म आन्सर आउँछ। तपाईँले खालि मैले यसको हिन्ट्स दिइसकेको छु, त्यतातिर हेर्ने, अहिले यो कसरी गर्ने म भन्छु। त्यसपछि 13 नम्बर क्वेसन नपढ्ने किनकि यो लङ क्वेसन हो। 14 नम्बरको पनि नहेर्नुहोस्, फरक पर्दैन है। त्यसपछि 15 नम्बरमा जानुहोस् है, तपाईँको what is the average of first, अब तपाईँको 6 मल्टिपल अफ 4 भन्यो, यो क्वेसन तपाईँले सक्नुहुन्छ, तपाईँको 10 सेकेन्डसम्म यसको आन्सर आउँछ, तपाईँले यसको आन्सर पनि लेख्नुहुन्छ। त्यसपछि 16 नम्बरमा कोडिङ डिकोडिङबाट छ, ठिक छ, मिल्छ, सक्नुहुन्छ। एकचोटि यसो हेर्ने, तपाईँको सिडी एबी टियु कता कता कम्बिनेसन मिल्यो जस्तो लाग्छ, तपाईँले सक्नुहुन्छ। अनि अर्को क्वेसन सजिलो र गाह्रो क्वेसन पहिचान गर्न सक्नु पर्यो। अर्को चाहिँ इन अ कोड ल्याङ्ग्वेज भने यो सक्नुहुन्छ तपाईँले, यो पनि गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ what was the day of the week on 28 May 2006 भनेर चाहिँ यो क्वेसन तपाईँले नगर्नुहोस् है, डेट एन्ड क्यालेन्डरको। त्यसपछि गएर तपाईँको यतापट्टि आयो है, अनि 8 नम्बर 9 नम्बरको 19 नम्बरको 18 यो छ नि, यो अब यो तपाईँको एनालोगीबाट थियो क्वेसन चाहिँ, तपाईँको चाहिँ 8बाट 28 छ, 27 छ, आउँछ गर्नुहोस् यस्ता क्वेसन, आउँदैन नगर्नुहोस्। अनि 20मा जानुहोस्, अनि त्यसपछि 21मा फिगर छ, 22मा पनि फिगर छ, हेर्ने यसरी हो। त्यो लङ क्वेसन मैले देख्छु साथीहरूले यसो क्यालकुलेसन गरिरहेको, फर्स्टमै त्यही लङ क्वेसनमै यस्तो यस्तो घिसार्ने होइन पेन चाहिँ तपाईँको। अनि कहाँ कहाँ छन् सर्ट क्वेसनहरू, अब तपाईँले पढ्दै त जानुभयो, एक लेभलको तपाईँले पढेर सकिसक्नुभयो। अब यसरी हान्दै जाँदाखेरि तपाईँको फर्स्ट लर्डमा तपाईँले 10 देखि 15सम्म चाहिँ मिनिमम हान्नुहुन्छ क्या। त्यो टाइमिङ पनि तपाईँको 10 देखि 15 मिनटको टाइम हो। 10 देखि 15 मिनटको टाइममा तपाईँले 15 मिनटमा 15 मिलाउनु भयो भने तपाईँलाई के चाहियो, बाँकी रह्यो 15 मिनट। अब 15 मिनटमा तपाईँले अर्को 15 मिलाउनु भयो त सकिँदैन, 30 त आइसक्यो त। अनि मेरो मिलेन मिलेन भन्दै हुन्छ, एउटै क्वेसनमा तपाईँले टाइम वेस्ट गर्ने होइन है त। ल हामी कति नम्बरमा थियौँ भन्दाखेरि तपाईँको 8 नम्बरमा थियौँ, अब 9 नम्बरमा जाउँ।
सर
हजुर भन्नु।
सर की भनेको एबिसिडी होइन?
की भनेको एबिसिडी हो। अब तपाईँको कुन की परेको छ त्यहाँनिर हेर्ने, ए छ कि बी छ कि सी छ कि बी छ त्यो हेर्ने, ठिक छ। ल 10 नम्बरको भयो, 9 नम्बरको कतिजनाले मिलाउनु भयो, सरी 1 नम्बरको भयो, 9 नम्बर कतिजनाले मिलाउनु भयो। 9 नम्बरको क्वेसनले के भनेको छ भन्दाखेरि तपाईँको A and B together can do a piece of work in 30 days भनेको छ। मैले यहाँनिर चाहिँ एलाई चाहिँ एक्स माने अनि बीलाई चाहिँ मैले के माने, वाइ माने है। ल तपाईँको चाहिँ ए र बीले 30 दिनमा सकाउँछन् भनेपछि तपाईँको ए र बीको वान डे वर्क मैले सिधै लेखिहाल्छु है।